21 गते हुने निर्वाचनमा 1,89,03,689 मतदातालाई 10,967 मतदान स्थल अन्तर्गत 23,112वटा मतदान केन्द्रमा गएर मतदान
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गर्ने मताधिकार सुरक्षित छ। र यी सबै विषयको व्यवस्थापन लगायतका प्रक्रियाहरू सम्पन्न भइसकेका छन्। सबै हरेक मतदाताले मतपेटिकामा पुग्दाखेरि पुग्ने बेलामा त्यहाँ मतदानको प्रक्रियामा मैले भन्ने गरेको छु, 1 देखि 2 मिनटभन्दा बढी समय लाग्दैन। र अझ यसलाई भनौँ, 1000भन्दा बढीको कुनै पनि मतदान केन्द्र छैन, 1000भन्दा मुनि नै हुनुहुन्छ र सबैजना एकैचोटि जाने पनि होइन। त्यसो भए हुनाले क्रमशः जाने हुँदाखेरि बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरेर भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो, सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ। त्यसैले लाइनमा बस्नु नपर्ने, सहज ढङ्गले मतदानमा सहभागी हुने प्रयोजनको लागि अहिले यहाँहरूले सजिलोसँग मतदान गर्न सक्नुहुन्छ भनेर यो मौन अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने मतदान प्रक्रियामा अलिकति अल्छी गर्ने व्यक्तित्वहरूलाई पनि बिहानैदेखि जाँगर लाएर अथवा अघिल्लो दिन बेलुकै म मतदानमा जाँदाखेरि के के मैले प्रमाणहरू लानुपर्छ भनेर प्रमाण सङ्कलन गरेर बेलुकै आफ्नो सिरानी पनि सुरक्षित राख्ने, बिहान 7 बजी गएर मतदानमा प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ।